प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारलाई कामै गरेर देखाउन चुनौती दिनुभयो। सभापति देउवाले लोकतान्त्रिक आचरणलाई व्यवहारबाटै पुष्टि गरेर देखाउन पनि सरकारलाई चेतावनी दिनुभयो। गणतन्त्र दिवसको अवसर पारेर गणेशमान सिंह तथा जनआन्दोलन शहीद स्मृति शान्ति प्रतिष्ठानले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले 2/3 बढी सांसदहरूको समर्थन पाएको वाम गठबन्धन नेतृत्वको सरकारले कुरा होइन कामै गरेर देखाउने बेला आएको स्पष्ट पार्नुभयो। सभापति देउवाले सरकारमाथि अविश्वास गर्नुपर्ने कुनै कारण नरहेको धारणा पनि राख्नुभयो। उहाँले कम्युनिस्टहरू प्रजातन्त्रवादी हुन कांग्रेसका लागि सबैभन्दा खुसीको कुरा भएको प्रतिक्रिया पनि दिनुभयो।
उहाँले भन्नु पर्यो, कामले देखायो भइहाल्यो। उहाँहरूले भन्ने कामै छैन। उहाँहरूको एक पार्टी भइसकेको छ, सरकार उहाँको छँदैछ। अब चाहिँ नि यो उपेन्द्र यादवजीहरूको झन्डै 2/3 पनि सम्भावना बढेको छ। त्यसकारण चाहिँ उहाँले कामबाट चाहिँ साँच्चीकै डेमोक्रेट हो कि होइन भनेको त्यो आचरणबाट देखाउनुपर्छ। सहिष्णुता भन्छ नि, प्रजातान्त्रिक क्यारेक्टर हुनुपर्छ। त्यो चाहिँ नि कुरा मलाई विश्वास छ उहाँले गर्नुहुनेछ। किनभने नेपाली काङ्ग्रेसको जित हामी ठानेका छौँ। नेपाली काङ्ग्रेसले 7 सालदेखि लडेको बाटो हो, बहुदलीय प्रजातन्त्रै हो। बहुदलीय प्रजातन्त्र भएको ठाउँमा राजा रहन्छ पनि नरहँदैन पनि, त्यो ठुलो कुरा होइन। त्यसकारण बहुदलीय प्रजातन्त्र महत्त्वपूर्ण कुरा हो। बहुदलीय प्रजातन्त्रलाई स्वीकार गरिसकेपछि त हाम्रो जित भएकै छ। काङ्ग्रेस पार्टीलाई भन्नुपर्दा ठुलो कुरा के हुन्छ, खुसीको कुरा हुन्छ नि। हाम्रो जो सिद्धान्त 7 सालदेखि लडेको सिद्धान्त हो, त्यसलाई सबैले स्वीकार गरिसकेका छन्, नेपालका कम्युनिस्ट पार्टीले स्वीकार गरिसकेका छन् भन्दाखेरि त हाम्रो लागि महत्त्वपूर्ण कुरा भइहाल्यो। तर अब चाहिँ नि व्यवहार कामबाट गिरिजाप्रसाद कोइराला, किनभने डेमोक्रेटलाई उहाँ लिबरलै हुनुहुन्थ्यो, उहाँको नेचर क्यारेक्टर लिबरल नै हो। डेमोक्रेटहरूको अपब्रिङ्गिङ, एजुकेसन त्यस्तो किसिमको चाहिँ सिद्धान्त बनेको हुन्छ। त्यसकारण चाहिँ गिरिजाप्रसाद कोइराला जतिसुकै शक्तिशाली भए पनि उहाँको चाहिँ नि नेचर नै ढलेको थियो डेमोक्रेट हुनुमा। त्यस्तै मलाई विश्वास छ हाम्रो त्यो जो सिद्धान्त हो त्यसमा तपाईँहरू सब आएकोमा हामीलाई खुसी लागेको छ। अब तपाईँहरूले प्र्याक्टिसमा प्रजातन्त्रवादी भन्नुहोस्, नेचर आचरणमा हुनुहोस्, हामीलाई सब हाम्रो पुरा पुरा सहयोग रहनेछ।
सभापति देउवाले मुलुकको विकासका लागि बाह्य लगानी भित्राउन पनि सरकारलाई सुझाव दिनुभयो। उहाँले मुलुक गरिब भएकाले बाह्य लगानी भित्राउनुको विकल्प नरहेको पनि स्मरण गराउनुभयो। सभापति देउवाले बाह्य लगानी भित्राएर मुलुकलाई अघि नबढाए 7वटा प्रदेशलाई तलब भत्ता खुवाउन पनि समस्या पर्ने तर्क पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
विकासका लागि नेपालसित पुँजी छैन, त्यसका लागि इन्भेस्टमेन्टै हो, फोरेन इन्भेस्टमेन्ट, स्वदेशी इन्भेस्टमेन्ट, पुँजी लगानी, विदेशी पुँजी ल्याएर पनि नेपालमा लगानी गर्न सक्यो भनेदेखिलाई मात्रै नेपाल अगाडि बढ्दछ। त्यसका लागि एउटा कन्जिनियल इन्भाइरोमेन्ट बन्नुपर्छ। सेफ्टी सिक्युरिटी ग्यारेन्टी लगानीकर्ता ल्याएको खण्डमा पुँजी, स्वदेशी पुँजी र विदेशी पुँजीमा लगानी गर्यो भनेदेखिलाई देश अगाडि बढ्न सक्छ। र त्यस काममा चाहिँ नि पुरा पुरा लिबरल डेमोक्रेटिक भ्यालुजहरू आवश्यक हुन्छ। त्यही काममा लागेका खण्डमा अवश्य नेपाल अगाडि बढ्छ। होइन भने भोलिका दिनमा यो 7वटा प्रान्तका यो सरकारलाई तलब खुवाउनु पनि पुग्नेवाला छैन, यस्तो अवस्था हुनेवाला छ।
सभापति देउवाले बाह्य लगानी भित्राउनका लागि लगानी सुरक्षाको ग्यारेन्टी गर्न पनि सरकारलाई सुझाव दिनुभयो।
न त संयुक्त सरकार गठन बन्छ।